बौद्ध धर्ममा बुद्ध धर्म र सङ्घलाई त्रिरत्नको रूपमा लिइन्छ। त्रिरत्न भन्नाले तीनवटा अति नै बहुमूल्य रत्न अर्थात् बुद्ध, धर्म र सङ्घ भन्ने बुझिन्छ। जसरी भौतिक संसारमा सुन, हिरा वा मोतीलाई बहुमूल्य रत्न मानिन्छ, यसरी नै बुद्ध, धर्म र सङ्घलाई यी तीनवटा रत्नहरू भन्दा पनि अमूल्य मानिन्छ।
अब त्यसमा बुद्ध, धर्म र सङ्घ हैन, त्यसलाई त्रिशरण भनिन्छ। अनि म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। यसरी बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यसरी यो बुद्ध, धर्म, सङ्घको शरणमा जानेलाई नै यो त्रिशरण गमन भनिन्छ। अनि यो त्रिशरण गमन हामीले पञ्चशील प्रार्थना गर्दाखेरि, अष्टशील प्रार्थना गर्दाखेरि, दशशील प्रार्थना गर्दा पनि यसरी यो हामी न भगवान बुद्धलाई नमस्कार गर्ने, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर यसरी यो भगवान बुद्धलाई नमस्कार वन्दना गरिसकेपछि यसरी अनि यो त्रिशरण गमन जाने गरिन्छ।
यसरी रत्न भन्दा पनि बहुमूल्य बुद्ध, धर्म र सङ्घको शरणमा जानुलाई त्रिशरण गमन भनिन्छ। शरण गमनलाई बुद्ध धर्मको आधारशीलको रूपमा मानिन्छ। थेरवाद बौद्ध परम्परामा जुनसुकै धार्मिक कार्य त्रिशरणबाट सुरु हुन्छ।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
धर्मदेशना, महापरित्राण पाठ, बुद्ध पूजा आदि पनि शरण गमनबाट नै सुरु गरिन्छ। बुद्ध, धर्म र सङ्घको गुणलाई स्मरण र श्रद्धा प्रकट गर्दै त्रिरत्नको शरणमा जाने गर्दछन्।
भगवान बुद्धको पालामा धर्मदेशना सुन्दाखेरि अब कुनै बेला म बुद्धको शरणमा गएँ, धर्मको शरणमा गएँ, सङ्घको शरणमा गएँ भनेर जुन खुसी साथ उनीहरूले यसरी उद्गार व्यक्त गर्न पाएको हुन्छ। पहिला पहिला म अहिले थाहा थिएन, मैले यसरी अहिले थाहा पाएँ। म जीवनभर म पहिला थाहा थिएन, म अहिले मैले बुद्धको उपदेश सुने। त्यसो गरेर कुनै बुद्धको उपदेश सुन्न नपाए पनि श्रावक सँगसँग भिक्षुहरूको उपदेश सुनेर पनि मैले थाहा पाएँ। मैले अहिले मलाई बुद्धको शरणमा गएको, धर्मको शरणमा गएको, सङ्घको शरणमा गएको उपासक उपासिका हुँ भनेर यसलाई धारण गर्नुहोस् भने यसरी उपासक उपासिकाले भित्री हृदयदेखि त्यसरी म बुद्ध धर्म सङ्घको शरणमा गएको उपासक हुँ, उपासिका हुँ भनेर धारण गर्नुहोस् यसरी व्यक्त गरिराखेको हुन्छ। अनि बुद्धप्रति हैन, बुद्धप्रति एउटा आस्था भएपछि अनि हैन, बुद्धप्रति आस्था भएपछि अनि भगवान बुद्धले दिनुभएको एउटा धर्मप्रति पनि आस्था हुन्छ, अनि उहाँको शिष्य सङ्घप्रति पनि आस्था भएको हुन्छ। यदि बुद्धप्रति नै आस्था छैन भने उहाँले देशना गर्नुभएको धर्मप्रति पनि आस्था हुँदैन, अनि उहाँका शिष्य श्रावक सङ्घहरूप्रति पनि आस्था हुँदैन। त्यसैले यो बुद्ध धर्म सङ्घको यसरी पहिले नै शरणगमन भइसकेपछि अनि मैले बुद्ध धर्म सङ्घप्रति आस्था राखेर नै मैले काम गर्छु भनेर त्यसरी भन्दाखेरि चाहिँ मनमा दिलचस्पी राखेर काम गर्नको लागि अगाडि बढ्न प्रेरणा मिलेको हुन्छ।
बुद्ध धर्ममा शरणगमन अति नै प्राचीन र शिष्ट परम्परा हो। भगवान बुद्धको समयदेखि नै यो परम्परा अटुट रूपले निरन्तर चल्दै आइरहेको विश्वास गरिन्छ। भगवान बुद्धको समयमा पनि तथागतको आज्ञा अनुसार सारीपुत्र महास्थविरले राहुल कुमारको प्रव्रज्या पनि त्रिशरण गहनबाट नै गर्नुभएको थियो।
मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा आउनेहरू भगवान बुद्धलाई तर्क गर्न आउनेहरूले पनि यथार्थ बुझेपछि यसरी नै त्रिशरणमा जाने गर्दछन्। बुद्ध भन्नाले केवल सिद्धार्थ गौतमलाई मात्र बुझाउँदैन। मनुष्य, देव र बर्माका शास्ता भगवान बुद्ध जो पूर्ण रूपमा जागृत हुनुहुन्छ। भगवान बुद्धको शरण लिनु भनेको बुद्धप्रति अटुट श्रद्धा राखी उहाँका आज्ञा, करुणा र मैत्री आफूमा पनि विकास होस् भन्ने कामना गर्नु नै हो। धर्म भनेको भगवान बुद्धले देखाउनु भएको चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग र शिक्षाहरू हुन्। सङ्घ भन्नाले भगवान बुद्धका शिक्षालाई पालन गर्दै निर्वाणको मार्गमा अघि बढिरहेका भिक्षु, भिक्षुणी र गृहस्थ उपासक उपासिकाहरूलाई बुझाउँदछ। यसै गरी बुद्ध, धर्म र सङ्घको गुण स्मरण गरी शरणमा जाने व्यक्तिलाई नै विभिन्न भयहरूबाट रक्षा हुने विश्वास गरिन्छ।
सङ्घको गुण सम्झाउँदाखेरि यी गुणहरू भएका बुद्ध गुण सम्झाउँदाखेरि अरहं सम्मा सम्बुद्ध आदि 9वटा गुण, धर्म गुण धर्मलाई सम्झाउँदाखेरि साक्षात् भगवता धम्मो साक्षात् आदि 6वटा गुणहरू र साथसाथै सङ्घलाई सम्झाउँदाखेरि यो सुपटिपन्नो, उजुपटिपन्नो, युजुपटिपन्नो यी गुणहरू भएका सङ्घलाई सम्झ्यो भने अनि बुद्ध धर्म गुणलाई हामीले सम्झेको हुन्छ। हामी वन जङ्गल त्यस्तो एकान्त ठाउँमा बस्दाखेरि, शून्यगारमा बस्दाखेरि जुन बेला भय अन्तराय आउन सक्छ, त्यसै गरेर यो लोमहंस भनेर अब त्यस्तै रौँहरू ठाडा ठाडो हुन सक्छ। त्यति बेला बुद्ध धर्म सङ्घको गुण सम्झने अवस्थामा त्यही विघ्न बाधाहरू हटेर गएको हुन्छ, आफूलाई भय अन्तराय हुँदैन भनेर यसरी यो धजक सूत्रमा पनि उल्लेख भएको पाइन्छ। र यसरी बुद्ध धर्म सङ्घको गुण सम्झेर अनि अगाडि बढ्दाखेरि अनि यसरी बुद्ध धर्म सङ्घको श्रद्धा राखेर अगाडि बढ्दाखेरि राम्रोसँग धर्मप्रति श्रद्धा राखेर आफ्नो जीवन सार्थक पार्न सकेको हुन्छ। धनी व्यक्तिको छोरा भए तापनि उहाँले त्यस्तो दान शील भावना केही पनि कुशल कर्म गर्न पाएको थिएन। तर जति बेला अनि त्यस्तो अवस्थामा अनि मरण हुने अवस्थामा भगवान बुद्ध करुणा चित्त राखेर राख्नु भई मट्टकुण्डली कहाँ जानु हुँदाखेरि भगवान त्यति बेला देखेको थिएन र मट्टकुण्डलीले भगवान बुद्धको छाया मात्र जुन भित्तामा देखेर पनि मैले यस अवस्थामा मलाई बुद्धको दर्शन दिन आउनुभयो भनेर बुद्धप्रति श्रद्धा राखेर मृत्यु हुने अवस्थामा उहाँ चाहिँ देवता हुन पुग्यो। त्यो पनि एउटा बुद्धलाई सम्झने बित्तिकै वा एउटा अपाय भाव अपाय गतिमा पुग्न नपर्ने कारण एउटा सुगति भूमिमा उत्पन्न भएको पाइन्छ।
त्रिरत्नको शरणमा जाँदा मन शान्त हुने, सबै प्राणीप्रति मैत्री र करुणा भाव विकास हुने र जीवनलाई सुखमय बनाउने विश्वास गरिन्छ। यसकारण थेरवाद बौद्ध परम्परामा त्रिशरण गमनको विशेष महत्त्व रहेको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा ध्रुव केसीका साथ मिनु बज्राचार्य, काठमाडौँ।